So guys, hello, hi, good evening अनि नमस्ते है त आज पनि सबैजनालाई गाइज। सो गाइज, के छ खबर तपाईँहरूको? मेरो भ्युवर, मेरो सब्सक्राइबर सम्पूर्णलाई एकमुष्ट सोधेको है त गाइज, के छ खबर? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशली हुनुहुन्छ होला, फिट फाइन अनि स्ट्रङ हुनुहुन्छ होला। अनि यो गल्फमा आइरहेको यो विन्टरको यो चिसो चिसो मौसमबाट पनि तपाईँहरू बचेर बसिराख्नु भएको होला है त। यो चिसो मौसमले कति पनि तपाईँलाई दुःख दिएको छैन होला, I hope. So मेरो पनि एकदमै ठिकठाक छ, आराम कुशली छु होइन, फिट फाइन अनि स्ट्रङ पनि छु गाइज। अनि म चाहिँ सधैँभरि फिटनेसलाई लिएर 200% पोजिटिभ छु। त्यसले गर्दाखेरि सधैँभरि एभ्री डे चाहिँ म मेरो फिटनेस च्यालेन्जहरू लिएर आइरहन्छु तपाईँहरू माझमा, मेरो एक्सर्साइजको भिडियोहरू लिएर, सर्ट भिडियोहरू लिएर चाहिँ तपाईँहरू माझमा म उपस्थित भइरहन्छु है त गाइज। सो त्यस्तै गरी आज पनि गाइज मैले मेरो रनिङ च्यालेन्जहरू, पुसअप च्यालेन्जलाई चाहिँ लिएर उपस्थित भइसकेको छु है त गाइज। मेरो running challenge day 90, pushup challenge day 60लाई है त गाइज। सो आज मेरो फाइनली 3 महिना र 2 महिना भइसकेको छ है त कम्प्लिट। सो आज लास्ट दिन थियो है, सो कम्प्लिट भयो गाइज, त्यो पनि आज म कम्प्लिट गरिदिन्छु है त। सो अहिले भर्खरै आएको गाइज, थोरै काम पनि थियो थोरै रुममा होइन, सो यताउता गर्दाखेरि थोरै लेट भएको छ, बट लेट भन्दिनँ गाइज, टाइम चाहिँ सेम हो गाइज। आजकल चाँडै रात पर्छ, त्यसले गर्दाखेरि है त गाइज। सो अहिले यहाँसम्म वार्मअप गर्दै आउँदा लगभग मलाई 10 मिनट जति लागेको छ होइन। हिँड्दै आएँ, कहिले वकिङ, कहिले जम्पिङ, कहिले यसो रनिङ हल्का फुल्का गर्दै आएँ। अब यहाँदेखि चाहिँ रेडी भएको छ मसल मेरो बडीहरू मेरो रनिङ च्यालेन्जलाई चाहिँ कम्प्लिट गर्नलाई है त। सो आसपासको मौसम भन्नुपर्दाखेरि हावा एकदमै सिरिरी चलिराखेको छ, साँझ परेर होला लाइटहरू जल्न सुरु भइसकेको छ। म चाहिँ यताबाट आएको है, केही साथीहरू वकिङ गर्दै हुनुहुन्छ त्यहाँनिर। सो यो बाटो चाहिँ तपाईँलाई म सधैँ भनिरहेको छु, ग्रेन्ड मलतिर पास हुन्छ। एकदम क्लिन छ गाइज, आजको मौसम एकदम सफा छ, सुनसान पनि छ, बिजी छ त केवल त्यो परको हाइवे है त गाइज, त्यो चाहिँ बिजी हुन्छ किनभने बाटो हाइवे हो नि त, गाडीहरू कुदिरहन्छ। आसपासको एरिया एकदमै हरियाली तपाईँहरू देख्न सक्नुहुनेछ। मन्द मन्द एकदम चिसो हावा चल्दैछ एकदम, तर मन्द मन्द छ, थोरै मात्रै होइन। सो हाइवेतिर पनि लाइटहरू जल्न सुरु भइसकेको छ, साँझ परेर होला गाइज। अब जाँदा चाहिँ गाइज म यतातिर जानुपर्ने है त, यताबाट यस्तो भएर चाहिँ यस्तो बाटो पक्रिन्छु। सो एकदमै रमाइलो छ गाइज, मौसम सफा छ, आकाश पनि क्लिन छ, अपसेट छैन, यहाँ जुन पनि लागिरहेको रहेछ गाइज, तपाईँहरू देख्न सक्नुहुनेछ है त। सो आजको अलमोस्ट मौसम एकदम राम्रो छ गाइज। सो एकदम एनर्जेटिक भाइब्स आइराखेको छ यो अहिलेको मौसमले। अब झन् त्यस्तै गरी ट्र्याक पनि खाली भयो भने होइन, अनि साँझको बेला यो हावा पनि थोरै चिसो भएर हावाको बेग पनि थोरै बढिदियो भने चाहिँ एकदमै रमाइलो फिल हुन्छ गाइज। त्यस पछाडि चाहिँ रनिङ गर्न अझै मजा आउँछ। अनि त्यो माहौलको, त्यो इन्भाइरोमेन्टको चाहिँ म अझै ज्यादा फाइदा उठाउने कोसिस गर्छु र उठाइ पनि राखेको छु गाइज, एभ्री डे उठाइरहन्छ है त गाइज। सो आज पनि मैले प्लान गरेको छु, मेरो 30 मिनट च्यालेन्ज कम्प्लिट भइसके पछाडि 10 मिनट त छँदैछ एक्स्ट्रा होइन, अनि त्यस पछाडि पनि यदि भएछ भने एक्स्ट्रा अरू पनि रनिङ गरौँला, अरू पनि एक्सर्साइजहरू गरौँला है त गाइज। सो एकदमै खुसी लागिरहेको छ आज गाइज, यस्तो मौसम डे बाई डे मौसम धेरै राम्रो हुँदै जान्छ गाइज होइन, यो जाडोको मौसम। बट यदि एक्सर्साइजहरू केही पनि गर्नुहुन्न भने चाहिँ गाइज जाडोमा चाहिँ अलिकति सेफ बस्नु होला, हेल्दी चिजहरू खानु होला, गरम चिजहरू खानु होला, आफूले आफूलाई अलिकति आइसोलेट गर्नु होला, त्यो चिजहरूबाट अभोइड गर्नु होला, त्यो चिजहरू खानाबाट जुन चिजले चाहिँ तपाईँलाई घाँटीको समस्या दिन सक्छ होइन, ज्वरोहरू आउन सक्छ, रुगाखोकी पक्रिन सक्छ, त्यो चिसो चिजहरूको है चाहिँ गाइज, स्पेसली त्यो चिसो चिजहरूको है त गाइज। सो यदि एक्सर्साइज गरिरहनुहुन्छ भने चाहिँ सायद तपाईँलाई त्यो चिजको जरुरी पर्दैन। त्यसले गर्दा पनि म सधैँ ज्याकेट लाउन छोडिदिएको गाइज, जतिसुकै चिसो होस् क्या गाइज, मलाई चाहिँ त्यो चिजको अलिकति पनि टेन्सन लाग्दैन, किनभने अब सायद म फिट भइसकेको छु कि यो चिसो मौसमलाई मैले मेरो बडीले कसरी ह्यान्डल गर्नुपर्छ, कसरी मैले ह्यान्डल गर्नुपर्छ, कुन सिचुएसनमा के गर्नुपर्छ भन्ने चाहिँ सायद अब चाहिँ एकदम बराबर मलाई थाहा भइसक्यो र मेरो बडीलाई पनि र मेरो माइन्डलाई पनि। अनि मेन्टली, फिजिकली र इमोसनली म सबै चिजबाट चाहिँ यो अहिले आइरहेको विन्टरलाई फेस गर्न चाहिँ म तयार छु है त गाइस। सो अब बचेको कुराकानीहरू चाहिँ होइन, जति पनि बचेको कुराकानी छ फिटनेससँग रिलेटेड केही पोजिटिभ कुराहरू भयो, एक्सपिरियन्सहरू भयो होइन, देखेको कुराहरू जे छ त्यो सबै कुराकानीहरू म तपाईँहरूलाई मेरो रनिङ च्यालेन्ज कम्प्लिट भएको ठाउँमा नै सेयर गरौँला, सुनाउँला, डिस्कस गरौँला, अनि मेरो पुसअप च्यालेन्जलाई पनि कम्प्लिट गरेर त्यहीँनिर देखाउँला है त गाइस। सो त्यतिन्जेलसम्मको लागि तपाईँहरू वेट गर्दै गर्नुहोला, म चाहिँ मेरो रनिङ च्यालेन्जलाई सुरुवात गर्न गएँ है त गाइस। सो अहिले चाहिँ बाई। ल गाइज, रनिङ चालु छ है चाहिँ मेरो चाहिँ ट्र्याकमा हावा बढेको छ है, चिसो छ, एकदमै रमाइलो फिल भइराखेको छ। आज थोरै थोरै साइक्लिङ गर्ने मित्रहरू, रनिङ गर्ने मित्रहरू भेटिराखेको छु। एकदमै रमाइलो फिल भइराखेको छ। गेट टुगेदरमा ट्र्याक सेयर गर्दै रनिङ गर्दा, एक्सर्साइज गर्दा एकदमै मजा आइराखेको छ है त गाइस आज। अनि मैले मेरो रनिङको च्यालेन्जको चाहिँ 14 मिनटलाई कम्प्लिट गरिसकेको छु। 14 मिनटमा चाहिँ मैले मेरो फर्स्ट ट्र्याकलाई चाहिँ कम्प्लिट गरेर सेकेन्ड ट्र्याकमा जोइन भइसकेको छु है त गाइस। सो अब यो पनि फटाफट कम्प्लिट गरिहालौँ आफ्नो रनिङ च्यालेन्ज है। सो बाँकी कुराकानीहरू चाहिँ मेरो रनिङ च्यालेन्ज कम्प्लिट भइसके पछाडि सेम ठाउँमा चाहिँ सेयर गरौँला सदा चाहिँ है त गाइस। सो अहिले चाहिँ म चाहिँ रनिङ गर्दै गर्छु होइन, तपाईँहरू चाहिँ भिडियोमा इन्जोय गर्दै गर्नु होला है त। ल बाई। ल गाइज, welcome back छ है फेरि। आज पनि तपाईँहरूलाई चाहिँ मैले मेरो रनिङ च्यालेन्ज डे 90लाई कम्प्लिट गरेको ठाउँमा है त गाइज। यहाँसम्म आइपुगेपछि गाइज हावा यस्तो धेरै बढेको छ। अघि ट्र्याकमा माथि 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 आउँदा आउँदै आउँदा आउँदा हावा बढिराखेको थियो, बढिरहेको थियो, बस यहाँसम्म आइपुग्दा ओभरै धेरै बढेको छ है त गाइज। त्यसले गर्दा तपाईँहरूले सायद भिडियोमा हावाको साउन्ड पनि सुनिराख्नु भएको छ है त गाइज। सो ओ my God, थोरै थोरै चिसो चिसो पनि फिल भएछ सायद। भित्र आउँदाखेरि यस्तो मतिरै हावा थियो नि त गाइज। आज हावा मलाई ब्याक पुस गरिराखेको थियो, पछाडि ठेलिरहेको थियो, म हावालाई चिर्दै अगाडि बढ्दै थिएँ। त्यसले गर्दा छातीमा थोरै हावाको बेगले हानेर चिसो चिसो फिल भइरहेछ। अनि गाइज आज मैले स्पिड ओभरै बढाएको थिएँ है, त्यसले गर्दाखेरि ओभरै ज्यादा गर्मी पनि भएको थियो, बट हावाले सुकाइ पनि दिँदै थियो पसिनालाई, चिस्याइ पनि दिँदै थियो बडीलाई। बट अलिअलि अलिअलि गर्दै पसिना चाहिँ अलिअलि देखिराख्नु भएको छ है त गाइस। यो एकदमै मेहनतले निक्लेको पसिना है त गाइस। सो आज पनि एकदमै रमाइलो भयो गाइस। ट्र्याकमा मान्छे पनि भेटियो, रनिङ गर्ने साइक्लिङ गर्ने टिमहरू भेटिरहेको थियो, एकदमै रमाइलो फिल भयो। यो दृश्यले मलाई आज फेरि पुनः मलाई खुसी बनाएको छ, एकदमै रमाइलो फिल गराएको छ। अनि मान्छेहरू पनि फिटनेसलाई लिएर सायद पोजिटिभ हुँदै हुनुहुँदो रहेछ। अनि यो कुराले चाहिँ मलाई एकदमै प्राउड पनि फिल गराउँछ कि गाइज मैले कसै न कसैलाई इन्फ्लुएन्स गरिराखेको छु, I mean कसै न कसैलाई मैले पोजिटिभ बनाइराखेको छु जस्तो फिल भयो क्या गाइज। उहाँहरूले मलाई हेर्नुहुन्न I know, but त्यस्तो फिल भयो आज अचानक त्यो भिडहरू, त्यो साइक्लिङ गर्ने भिडहरू, रनिङ गर्ने भिडहरू, वकिङ गर्ने भिडहरू, मान्छेको भिडहरू देख्दाखेरि क्या गाइज। सो ओ my God, धेरै रमाइलो लागिराखेको छ। अब यो गरम गरम सरी चिसो चिसो हावा चलिराखेको छ गाइज। अब थोरै ज्यादा रेस्ट गर्दिनँ, 1 मिनट जति रेस्ट गरेर मेरो पुसअप च्यालेन्ज डे 60लाई पनि कम्प्लिट गरेर देखाइहाल्छु है त गाइज। सो म चाहिँ थोरै रेस्ट गर्छु अनि क्यामेरा एङ्गल मिलाउँछु, तपाईँहरू चाहिँ त्यतिन्जेल तपाईँहरू पनि रेस्ट गर्नु होला है त। ल कति फेरि भिडियोमा मात्रै फस्नुहुन्छ, रेस्ट गर्नु होला। अनि बाँकी पुसअप च्यालेन्जको भिडियो हेर्नु होला है त गाइस। ल सो प्लिज है त। सो ल गाइज, यसलाई यता राखिदिउँ। रेस्ट मैले ज्यादा गर्न चाहिनँ गाइज, किनभने चिसो हावा चल्दैछ ज्यादा, चाँडो चाँडै मेरो बडी गरम भएको बडीलाई चाहिँ फेरि चिसो बनाइदिन्छ। त्यसले गर्दाखेरि मसलहरू फेरि एकदम रेस्ट मोडमा गयो भने चाहिँ साह्रै गाह्रो हुन्छ क्या गाइज यो पुसअप च्यालेन्ज कम्प्लिट गर्नमा। धेरै एनर्जी कन्ज्युम गर्नुपर्ने हुन्छ, धेरै मेहनत लाउनु पर्ने हुन्छ, अनि भोलिपल्ट धेरै पेन पनि फिल हुन्छ। त्यसले गर्दाखेरि सो आधी सेकेन्ड मात्रै, सरी आधी मिनट मात्रै मैले चाहिँ रेस्ट गरेँ। सो फटाफट अनि फेरि पुसअप च्यालेन्ज कम्प्लिट गर्न लागि परिहालेँ है त गाइज। सो आज पनि म ऱ्यान्डमली एउटै तिनवटा भेरिएसनको पुसअप गर्छु गाइज, ऱ्यान्डमली कुन कुन गर्दै गएपछि कुन कुन मनपर्छ त्यही त्यही हिसाबले होइन। सो टार्गेट चाहिँ म राख्दिनँ गाइज, एकदम फेलियरसम्म जाने कोसिस गर्छु है त गाइज। म काउन्टिङ कति गर्छु भन्ने म काउन्ट गर्दिनँ। सो तिनवटा चाहिँ भेरिएसन गर्छु, तिनवटा टाइपको पुसअप कति गर्छु तपाईँहरू भिडियो हेर्नुहुन्छ भने गाइज काउन्टिङ गरेर कमेन्ट गरिदिनु होला है त। म कति पुसअप चाहिँ आज मैले तिनवटा भेरिएसनमा कति पुसअप चाहिँ गर्छु है त। सो सदा चाहिँ आज पनि म भन्न चाहन्छु गाइज, मैले फेरि त्यो मेरो मोबाइललाई चाहिँ थोरै मबाट थोरै दूरीमा राखिदिन्छु, टाढो छ। सो हावा पनि चल्दैछ गाइज, I don't know मेरो साउन्ड क्वालिटी कस्तो आउँछ गाइज। भिडियो क्वालिटी अलमोस्ट राम्रै आइराखेको छ, बट साउन्ड क्वालिटी कस्तो आउँछ गाइज। यदि दुइटै राम्रो आयो भने जस्ता त्यस्तै भोलिपल्ट म भिडियोमा राखिदिनेछु होइन। नराम्रो आएछ भने फिल्टर प्लस भ्लगिङ म्युजिक त सधैँ छ है त गाइज। सो आज पनि यति भन्दै फटाफट मेरो पुसअप्सलाई चाहिँ कम्प्लिट गर्न गइहालौँ है त, पुसअप डे 60लाई है त। ल let's start है त गाइज। ओ ऱ्यान्डमली ओके, नर्मलदेखि सरी डायमन्डदेखि सुरु गरौँ है त। सो।
ओ my God guys, ल पुसअप च्यालेन्ज डे 60 पनि कम्प्लिट भयो है त गाइस। तिनवटा भेरिएसन सायद 20-20 गरेँ, अनि लास्टको यो नयाँ खालको नयाँ भेरिएसन नयाँ टाइपको पुसअप पनि 10 चोटि गरिदिएको छु है त गाइस। सो आज पनि मेरो अप्पर बडी चाहिँ लास्टै ट्रेन भएको छ, लास्टै पम्प पनि भयो जस्तो लाग्यो गाइस। चेस्ट भयो, ब्याक भयो, सोल्डर भयो, बाइसेप, ट्राइसेप है, एकदमै सही ट्रेन भएको फिल भयो गाइस। त्यसले गर्दा पम्पिङ पनि राम्रो आयो। सो यो टाइपको पुसअप्सहरूले चाहिँ गाइस, यो अहिले मैले जति पनि भेरिएसनमा गरेँ पुसअप्स, यो पुसअप्सहरूले तपाईँको अप्पर बडीलाई स्पेसली ट्रेन गर्दो रहेछ गाइस। एक्सपिरियन्ससँग भन्दैछु। यदि तपाईँ एभ्री डे यसलाई चाहिँ सही तरिकाले सही काउन्टिङमा चाहिँ गर्नुहुन्छ भने गाइस तपाईँको अप्पर बडीलाई चाहिँ यसले राम्रो अप्पर बडीमा चाहिँ राम्रो रिजल्ट दिन्छ है त गाइस, 100% स्योर। यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्सले तपाईँहरूलाई म भन्दैछु है त। सो लास्टमा गरेको भेरिएसन थोरै रिस्क छ गाइस। वान ह्यान्डले तपाईँको फुल बडीलाई चाहिँ अलिकति फुल बडीलाई चाहिँ होल्ड गरेर तपाईँले गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँको ह्यान्डमा चाहिँ अलिकति लोड पर्न सक्छ। सो यदि तपाईँको बडी वेटलाई तपाईँको एउटा ह्यान्डले एउटा हातले चाहिँ होल्ड गर्न, वेटलाई कन्ट्रोल गर्न, ब्यालेन्स गर्न सक्दैन भने चाहिँ गाइस प्लिज है त यसलाई ट्राई नगर्नु होला। गरे तापनि बिस्तारै बिस्तारै प्र्याक्टिससँग थोरै हाइटलाई चुज गर्नु होला होइन, ताकि तपाईँलाई इजी होस्। अब तपाईँको हाततिर अप्पर बडीतिर चाहिँ हाइट छ, थोरै राम्रो खालको रिच छ, अलिकति वेट चाहिँ तलतिर चाहिँ तपाईँहरूले चाहिँ लोवर बडीतिर चाहिँ पारेर चाहिँ गर्नुभयो भने तपाईँहरूलाई अलिकति इजी हुन्छ, तपाईँहरूलाई थोरै एडभान्स हुन्छ है त प्र्याक्टिस गर्नमा। त्यस पछाडि पछि day by day practice full भइसके पछाडि तपाईँले प्रपरली गर्न सक्नुहुनेछ फ्लाइटमा पनि है, मिलेको जमिनमा पनि या त ओह्रालोमा पनि है त। सो यति भन्दै तपाईँहरूको सेफ्टी प्रपोजलको पनि थोरै अलिकति चाहिँ तपाईँहरूलाई चाहिँ सावधान गराउँदै आजको पुसअप च्यालेन्जबाट पनि पुसअप च्यालेन्ज पनि मैले कम्प्लिट गरेको छु। सो आज पनि म भन्न चाहन्छु I am feel so strong अनि सो ह्याप्पी, प्राउड अनि सक्सेसफुल पनि फिल गरिराखेको छु अनि भएको पनि छु है त गाइस। सो सबैजनालाई thank you so much है त।
ल गाइज, आजको मेरो 90 डेजको रनिङ च्यालेन्ज होइन, पुसअप च्यालेन्ज डे 60, अनि त्यस पछाडिको मेरो एक्सर्साइजहरू स्किपिङ, पुलअप्सहरू भयो होइन, अरू अरू एङ्गलमा चाहिँ के भन्छ पुसअप्सहरू भयो, जम्पिङहरू भयो, यो दुनियाँदारी सबै एक्सर्साइज आजको चाहिँ एकदमै राम्रो तरिकाले इजिली सजिलो तरिकाले हार्ड एक्सर्साइज गर्दै कम्प्लिट गर्दै त गाइस। बट आज चाहिँ सायद तपाईँले देख्नुहुन्न होला मेरो फेसमा पसिना, किनभने आज चाहिँ तपाईँलाई अलरेडी थाहा छ, मैले भनिसकेको छु कि आज धेरै हावा चलिराखेको छ, सायद तपाईँले मेरो भिडियोमा पनि सुनिराख्नु भएको छ होला है त गाइस। अनि हावा पनि ओभरै चिसो छ गाइस, अब विन्टर लागिसक्यो फुल, एकदम फुल स्पिडमा विन्टर चाहिँ कतारमा एन्ट्री भइसकेको छ। मैले यो विन्टर, यो जाडोलाई कतारमा मैले welcome गरिदिइसकेको छु अनि यो विन्टरको मजा लिँदैछु गाइस, डे बाई डे यो विन्टरमा इन्जोय गर्दैछु आफूले आफूलाई फिटनेससँग रिलेटिभ रनिङ होइन, पुसअप्स, अरू एक्टिभिटिजहरू, अरू एक्सर्साइजहरू गर्दै है त गाइस। सो अब यो मैले यो विन्टरबाट चाहिँ म धेरै नै धेरै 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 नै फाइदा लिन चाहन्छु, फाइदा लिन कोसिस पनि गरिरहेको छु अनि I'm sure म फाइदा पनि 100 होइन 200% लिएरै छोड्छु है त गाइस। यो अहिलेको विन्टरबाट, यो कतारको लास्ट महिनाको यो विन्टरबाट, मतलब 2025को लास्ट महिनाको विन्टरबाट है त गाइस। सो यदि तपाईँहरूलाई पनि म सधैँ भनिरहेको छु, तपाईँ पनि सोचिराख्नु भएको छ, तपाईँहरू पनि कि यो विन्टरमा चाहिँ केही एक्सर्साइजहरू गरौँ, यो विन्टरमा आफूले आफूलाई केही हेल्दी बनाऊँ, आफूले आफूलाई केही फिट बनाऊँ, आफूले आफूलाई धेरै आफ्नो वेटलाई चाहिँ कन्ट्रोल गरौँ भन्ने सोचिराख्नु भएको छ भने चाहिँ गाइस प्लिज है त, सो तपाईँ मलाई जोइन गर्न सक्नुहुनेछ every time. Hello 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 brother, है every time no problem. Time तपाईँहरूलाई अलरेडी थाहा छ, म अलवेज भिडियोमा भनिरहन्छु कि म कहिलेदेखि कहिलेसम्म मेरो एक्सर्साइजहरू, मेरो च्यालेन्जेसहरूलाई स्टार्ट गर्छु अनि कहाँनिर कुन ट्र्याकमा कहिले, सबै तपाईँहरूलाई थाहा छ। प्लिज गाइज, बेसक कुनै पनि टेन्सन नलिकन चाहिँ तपाईँहरू मलाई जोइन गर्न सक्नुहुनेछ है त गाइज। मसँग जोइनिङ गरेर मसँगै तपाईँहरूले चाहिँ फिटनेस रिलेटिभ एक्सर्साइजहरू गर्न सक्नुहुनेछ होइन। अनि तपाईँहरूलाई मैले आएको जति, मैले गरेको जति, मैले एक्सपिरियन्स लिएको जति तपाईँहरूलाई म सिकाउँछु, मैले जे जति जानेको छु। यदि तपाईँहरू मलाई जोइन गर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ त्यसले चाहिँ प्लस पोइन्ट हुनेछ, तपाईँहरूलाई राम्रो रिजल्ट मिल्नेछ। I think I hope राम्रो बेनिफिटहरू पाउनुहुनेछ तपाईँहरूले है त। सो ट्रेन पनि गर्नेछु, मैले जति जानेको छु त्यही तरिकाले, जति मैले एक्सपिरियन्स लिएको छु त्यही तरिकाले है त। सो यो चाहिँ तपाईँहरूलाई एउटा प्लस पोइन्ट पनि हुनेछ, एउटा जानकारी पनि भयो। यदि तपाईँले सोच्दै हुनुहुन्छ भने, सोच्नु भएको छैन भने पनि गाइस प्लिज है त आउनुहोस् गाइस, तपाईँहरू एक्लै भए पनि आउनुहोस्, मैसँग आउनुपर्छ भन्ने होइन, मलाई नै जोइन गर्नुपर्छ भन्ने पनि होइन, यही ट्र्याकै युज गर्नुपर्छ भन्ने पनि होइन। बस तपाईँहरू
एक्लै भए पनि आउनुहोस्, एक्लै भए पनि एक्सपिरियन्स लिनुहोस्, एक्लै भए पनि तपाईँले स्टार्ट गर्नुहोस्। यो चाहिँ अझै तपाईँहरूलाई अझै धेरै धेरै धेरैभन्दा धेरै तपाईँहरूलाई चाहिँ राम्रो फाइदा दिनेछ, तपाईँहरूलाई धेरै राम्रो एक्सपिरियन्स तपाईँहरू आफैले लिनुहुनेछ। अनफिल्डमा एक्सन लिँदाखेरि जति थाहा हुन्छ नि गाइज, त्यति चाहिँ अरूबाट तपाईँले सुनेर, अरूकोबाट सिकेर, अरूको फलो गरेर चाहिँ पाउनुहुन्न। यो चाहिँ 100% है, यो चाहिँ 100% यो चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु है त गाइज। तपाईँ तपाईँ नै हो, म म नै हो, अरू अरू नै हो होइन। अनि यदि मैले जस्तो तरिकाले जस्तो त जुन एक्सर्साइज गरेर, जस्तो तरिकाले गरेर, जस्तो खाएर मैले रिजल्ट पाएको छु, त्यस्तै तपाईँलाई फिट हुन्छ भन्ने होइन, या त अरूको तपाईँलाई फिट हुन्छ भन्ने होइन। तपाईँलाई फिट हुन्छ त तपाईँ आफैले अनुभव गरेर, तपाईँ आफैले स्टार्ट गरेर, त्यसबाट डे बाई डे अनुभव लिँदै, एक्सपिरियन्स लिँदै गएर तपाईँले आफैले चुज गर्नुपर्ने हुनेछ एक्सर्साइजलाई। तपाईँले आफैले टाइमिङहरू, डिरेक्सनहरू, मतलब सबै कुरो तपाईँले आफै फिक्स गर्नुपर्ने हुनेछ, डाइट प्लानहरू सबै कुछ। तर म त्यसले गर्दा पनि म तपाईँहरूलाई चाहिँ कहिले पनि टिप्सहरू, एडभाइसहरू चाहिँ कहिले पनि प्रायः भिडियोहरूमा म दिँदैन क्या गाइस, किनभने सबैलाई फिट हुँदैन, सबैलाई सुइटेबल हुँदैन क्या। सबैको बडी, सबैको बडी कन्डिसन, सबैको सोच्ने तरिका, हेर्ने तरिका, सबैको एक्सर्साइजहरू गर्ने तरिका, काम गर्ने तरिका सबैको क्या गाइस अलग अलग अलगै हुन्छ नि त। त्यसले गर्दाखेरि सेम रिजल्ट सेम कामले चाहिँ कसैलाई पनि धेरै मान्छेलाई जाँदैन क्या। सेम काम सेम गर्ने तरिका तर रिजल्ट धेरै धेरै फरक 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 हुन्छ मान्छे पछि है त गाइस। सो त्यसले गर्दाखेरि म तपाईँलाई सधैँ भनिरहन्छु, तपाईँहरू आउनुहोस् अनफिल्डमा, एक्सन लिनुहोस् अनि डे बाई डे तपाईँहरू एक्सपिरियन्स गर्दै जानुहोस्। त्यस पछाडि सबै कुरो तपाईँलाई अटोमेटिक थाहा हुँदै जानेछ, आफ्नो बारेमा, आफ्नो खानाको बारेमा, आफ्नो डिसिप्लिनको बारेमा, आफ्नो रेस्टको बारेमा, आफ्नो एक्टिभिटिजहरूको बारेमा सबै कुरा तपाईँले डे बाई डे लर्निङ गर्दै जानुहुनेछ, डे बाई डे सिक्दै जानुहुनेछ है त गाइस। सो यो चाहिँ तपाईँहरूलाई मेरो तर्फबाट चाहिँ एउटा टिप्स भयो है त गाइस। सो यदि भिडियो अन्तिमसम्म हेर्नुहुन्छ भने चाहिँ सोच्नु होला, मैले भनेको कुरामा बुझ्ने कोसिस गर्नु होला अनि आफैले आफै एक्सन लिएर एक्सपिरियन्स लिने कोसिस गर्नु होला। एक्सपिरियन्सले तपाईँलाई धेरै कुराहरू सिकाउनेछ, जो मैले पनि तपाईँलाई सिकाउन सक्दिनँ, अरू कसैले पनि तपाईँलाई सिकाउन सक्दैन गाइस। सो यति भन्दै गाइस धेरै राम्रो चाहिँ टिप्स दिए जस्तो लाग्यो मलाई चाहिँ। सो एउटा टिप्स दिँदै, फिटनेससँग रिलेटेड टिप्सहरू दिँदै चाहिँ आजको भिडियोबाट पनि म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु है त गाइस। सो अन्त्यमा म भन्न चाहन्छु तपाईँहरूलाई सबै मेरो विवरण सब्सक्राइबरहरूलाई चाहिँ thank you so much, तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, मलाई माया प्रेम साथ सपोर्ट दिइराख्नु भएको छ। अनि सबैभन्दा धेरै इम्पोर्टेन्ट तपाईँहरूले चाहिँ मलाई तपाईँहरूको एकदम इम्पोर्टेन्ट टाइम पनि दिइराख्नु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। म तपाईँहरूको सधैँभरि आभारी रहिरहनेछु है त गाइस। सो आउने दिनहरूमा पनि फिटनेससँग रिलेटेड केही राम्रो कुराहरू, पोजिटिभ कुराहरू होइन, पोजिटिभ बेनिफिटहरू लिएर आउने नै छु, पोजिटिभ च्यालेन्जहरू पनि लिएर आउने नै छु तपाईँहरूको माझमा। सो यति भन्दै आजको दिनबाट चाहिँ म बिदा हुन चाहन्छु, भोलि भेट्ने बाचा गर्दै त। सो सबैजनालाई भोलि भेट्ने बाचा गर्दै बाई बाई भन्न चाहन्छु त गाइस। सबैजनालाई गुड नाइट, भोलि भेटौँ है त ल, बाई।